त्यहाँ झुकाउने के, क्यामेरा चाहिँ अफ गरेर मोबाइल मात्रै खिचिराखेको छ।
गर्ने त्यही हो नि त, त्यो गर्ने त्यही हो नि त। कहिले दियो तपाईँलाई सदस्यता फेरि? कहिले दियो सदस्यता?
दर्शक को आयो फेरि यार, फेरि यता चाहिँ को आयो फेरि यार? ए ल, मनोज भट्टराई पनि प्रस्तुत भइसक्यो है। ल प्रकट हुने भयो दर्शकहरू। ल मनोज भट्टराई पनि ल धरान 17 को वडाध्यक्ष नेकपा माओवादीको। ल दर्शकहरू, मेयर राजले झुकाइगयो नि, राम्रो झुकायो नि त आज।
25सम्म रहेछ त होइन?
अचम्म छ यार। दर्शकहरू, अब लाइन यहाँबाट सुरु भएको छ धरान डे को। लगभग अब मेयर देखिँदैन, उपमेयर हुनुहुन्छ। उपमेयरको संयोजकत्वमा हुन लागेको रहेछ भन्ने कुरो बुझिन्छ। र अहिले र्याली सुरु भएको छ। 125औँ धरान डे को लागि, धरान डे को लागि यहाँ उपस्थित भइसकेका छ। उपमेयर आइसक्नु भएको छ र विजय राई पनि देखिन्छ। यसै गरी रमेश बस्नेत लगायत उहाँहरूको टिम देखिन्छ। मेयर साहब चाहिँ देखिँदैन, मेयर साहब आउनु भएको छैन है, त्यो थाहा भएन। र दर्शकवृन्दहरू, र विजय राई, रमेश राई, रमेश बस्नेत र महेन्द्र विक्रम डेगा हुनुहुन्छ।
एक जोडाको त कार्टुन बनाएर हालिदिनु पऱ्यो। एक जोडाको फोटो चाहिँ कार्टुन बनाएर हालिदिनु। किन? राम्रो हुन्छ नि त।
तपाईँ पनि छिर्ने हो? छिर्ने भने भनिहाल्नु, म त ठाउँ दिइहाल्छु। र्याली चाहिँ कुन बाटो जाने रहेछ? दर्शकहरू हेर्न सक्नुहुन्छ, यो अहिले पब्लिक हाई स्कुलको प्राङ्गणदेखि अगाडि चत्र लाइनको बाटो निस्किनुलाई रेडी भएको छ दर्शकवृन्दहरू। र यसले अब भिड यत्रो छ, देख्न सक्नुहुन्छ, यो भिड क्रिएट गरेको छ दर्शकवृन्दहरू। र दर्शकहरू देख्न सक्नुहुन्छ, यो पब्लिक हाई स्कुलको गेटमा अहिले प्राङ्गणमा आइसकेका छ हाम्रो टोलीहरू। यहाँ विजय राई, रमेश बस्नेत अहेन्द्र विक्रम बेगा लगायतका टोलीहरू यहाँ आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। यसै गरी माथिको भिड यत्रो छ। अब बाटोमा निस्किने लगभग सुरु गरिसक्नु भएको छ दर्शकबिनहरू पनि। अब यो भिड अति नै भिड भइसकेको छ। यो ठुलो भिडलाई अब नियन्त्रण गर्नुको निमित्त यहाँ देख्न सक्नुहुन्छ। अब हामी बाहिर निस्किन्छौँ।
यो गर्दा गर्दै यसमा के देखियो? फेसबुक यस्तो स्लाइड गर्छु।
दर्शकबिनहरू अब र्याली निस्किने बेला भयो र यो र्यालीलाई भिड नियन्त्रण गर्नुको लागि अगाडि प्याक गर्दै आइसकेको छ दर्शकबिनहरू। र अब छिटै नै बाहिर निस्किँदैछ। यो धरान डे लागि आज निस्किँदैछन् दर्शकबिनहरू। र यहाँ अहिलेसम्म मेयर चाहिँ देखिनु भएको छैन। अब मेयर सायद आउनुहुन्छ होला भन्ने चाहिँ हामीलाई लागेको छ दर्शकबिनहरू।
उनीहरूले त्यहाँ भुकाउने रे, क्यामेरा चाहिँ अफ गरेर मोबाइल मात्रै खिचिराखेको छ।
गर्ने त्यही हो नि त, त्यो गर्ने त्यही हो नि त। कहिले दियो तपाईँलाई सदस्यता फेरि? कहिले दियो सदस्यता?
दर्शकबिनहरू को आयो फेरि यार, फेरि यता चाहिँ को आयो फेरि यार। ए ल मनोज भट्टराई पनि प्रस्तुत भइसक्यो। ए ल प्रकट हुने भयो दर्शकबिनहरू। ल मनोज भट्टराई पनि ल धरान 17 को वडाध्यक्ष नेकपा माओवादीको। ल दर्शकबिनहरू मेयर पनि अब मेयर छिरो है। ल अब आइसक्यो आइसक्यो। ल मेयर साहब पनि छिरिसक्यो। ल अब भिडलाई क्रिएट गर्यो है, क्रिएट गर्यो क्रिएट गर्यो क्रिएट गर्यो क्रिएट गर्यो पुरालाई। ल ल पुरा आइसक्यो है। ल ल मेयर साहब आइसक्नु भयो, मेयर साहब आउनुभयो। ल मेयर साहबको ल भिड सुरु भयो है। 125औँ धरान डे। ल यसरी चाहिँ ल सुरु भयो दर्शकहरू। ल मेयर साहब आइपुग्नु भयो। ल मेयर साहबको उपस्थितिमा ल र्याली सुरु भयो। दर्शकबिनहरू यसरी र्याली सुरु भयो दर्शकबिनहरू। ल मेयर साहबलाई ल यसरी चाहिँ मेयर साहबको र्याली सुरु भयो है। बिस्तारै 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 बिस्तारै। अलिक छिटो हिँड्नु है साथी, अलिक छिटो हिँड्नु, अलिक छिटो अलिक छिटो अलिक छिटो अलिक छिटो अलिक छिटो भयो। अब त भयो, पुग्छ यतिमा। दर्शकबिनहरू देख्न सक्नुहुन्छ। ल दर्शकबिनहरू यसरी र्याली सुरु भयो धरान डेको। अब यसो यसो हुँदैन। ल धरान डे ल आमा दिदीबहिनीहरू बाबाई बाबा बाबाई बाबाई बाबा बाबा। ल ल ल दर्शकबिनहरू यसरी चाहिँ र्याली क्रिएट गर्दै हिँडिरहेका छौँ दर्शकहरू भने हेर्न सक्नुहुन्छ। सरी, यो र्याली चाहिँ आज यो साइडमै जाने रहेछ र यो र्यालीलाई हामी यहीँसम्म नै हामी पठाउँछौँ। र दर्शकहरू यो र्याली आजको धरान डे पब्लिकमै आएर सकिने भन्ने खालको कुरो भएको छ। ल दर्शकहरू, धरान डे सुरु भयो। दर्शकहरू, अहिले यसरी र्याली भइरहेछ। यो धरान डेको आज र्याली अगाडि बढिसकेको छ। ल कर्मचारी सम्पूर्ण टिम लगायतका सबै टोलीहरू यो आइसकेका छन् दर्शकहरू। यहाँ ल यसरी हाम्रो आमा दिदीबहिनीहरू राई किराँत यायोखा लगायतका सम्पूर्ण टिमहरू यहाँ उपस्थित भइसकेका छ दर्शकहरू। र अब हामी हेर्दैछौँ धरान उपमहानगरपालिकाभित्र रहेर आज 125औँ जन्मोत्सव धरान जन्मेको आज 125 वर्ष भएछ धरान उपमहानगरपालिका जोडिएका। र दर्शकहरू त्यहाँ देख्न सक्नुहुन्छ, हामी देखाइरहेको छौँ। यसरी स्कुलको भाइ बहिनीहरू लगायत टिचरहरू, कर्मचारी, सङ्घ संस्था, जातीय वेशभूषा लगायतका सबै टिमहरू यहाँ जोडिएका छ दर्शकहरू। र आदरणीय दर्शकहरू, यसरी जोडिराख्दाखेरि धरान उपमहानगरपालिकाले यो 125औँ जन्म उत्सव मनाइराख्दाखेरि धरानवासीहरूको उत्साहपूर्वक आफ्नो प्रस्तुतिहरू देखाइरहेको देख्न सक्छौँ दर्शकहरू पनि। आदरणीय दर्शकहरू, सबै कुरो यहाँ देखिन्छ राई यायोका उहाँहरूको लिम्बूहरूको। ल ल ल यसरी चाहिँ आइरहेको छ। तरवाल तरवाल तरवाल, ल ल ल आमा दिदीबहिनीहरूको यो भिड, ल ल यसरी चाहिँ ल ल ल जय धरान, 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 जय धरान। र दर्शकहरू यो 125औँ एक नम्बर वाडा कार्यालयको पनि ल यहाँ देखिन्छन् भने पछाडि अरू पनि धेरै देखिन्छ। ल ल जय धरान। ढुङ्गा बोक्नुपर्छ है, ढुङ्गा बोक्नुपर्छ सबलाई। जय धरान, भोलिदेखि बाई धरान। ल हेर आमा दिदीबहिनीहरू अल्छी भएर बिस्तारै हिँडेको, अलिक कुरौँ। ल ल ल ल ल ल ल नेपाल आदिवासी जनजाति महासङ्घ, ल जनजाति आदिवासी जनजाति धन किराँत यायोखा छुम्मा याक्खा छुम्मा याक्खा छुम्मा तमुल जेन जी जी भनेको छ। र दर्शकहरू हेर्नु सक्नुहुन्छ, ए लामो रहेछ, अझै कति रहेछ आउँदैछन् दर्शकहरू। यो र धरान डेको लागि बृहत यो ब्राह्मण समाज नेपाल भनेर भनेको छ। यो ब्राह्मण जय ब्राह्मण, ब्रह्मादेव ब्रह्मादेव ब्रह्मादेव। र दर्शकहरू हेर्न सक्नुहुन्छ, अझै पनि पब्लिक हाई स्कुलदेखि निस्किँदैछ, हामी हेर्दछौँ। र दर्शकहरू यो जुन एउटा भिड छ, यो भिड चाहिँ धरान उपमहानगरपालिकाको महोत्सव उत्साहजनक भएको हामी बुझ्दछौँ। र धरान उपमहानगरपालिकाभित्रका हेलो दर्शकहरू हेर्न सक्नुहुन्छ, हाम्रा सम्पूर्ण विद्यालयदेखि पनि उपस्थित देखिन्छन्। र मारवाडी समाज ह्याप्पी धरान डे, ह्याप्पी धरान डे। अरे ल ल ल ल ल ल सुनार समाज झाँकी र्याली। आदरणीय दर्शकहरू ल यहाँ देख्न सक्नुहुन्छ दर्शकहरू, उत्साहजनक बनाइएका छ। र दर्शकहरू यसरी मनाइराख्दाखेरि हाम्रो धरानले 125औँ वर्षलाई पार गरिसकेको बुझ्नुमा आउँछ। नेपाल मगर सङ्घका र्याली यहाँ आइपुगेको छ। र तपाईँहरूको ब्यानर कहाँ कहाँ हो हाल्नु होला। र दर्शकहरू यसरी आफ्नो छ र यो चाहिँ मगर जस्तो लाग्छ। र यसरी आफ्नो सङ्घ संस्थासँग जोडिएर ठुलो मान्छे पनि आउनुभयो हाम्रो दाइहरू। ल बाबाई, ह्याप्पी धरान डे। ल दर्शकहरू यसरी चाहिँ हाम्रो आजको धरान डे मनाइएको हामी देख्न सक्छौँ। सत्य बच्चा ल ल यसरी हाम्रा दिदीबहिनी, आमा दिदीबहिनीहरू सम्पूर्णले यसरी मनाएको देखिन्छ दर्शकहरू भने। ल ल यसरी र्याली गरिँदैछ। यो र्याली कहाँसम्म जाने भन्ने खालका कुराहरू चाहिँ अब देख्न सकिन्छ दर्शकहरू। धरान डेमा पाल्नुहुने सम्पूर्ण धरानवासी आमा दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। र यसरी नेपाल किराँत कुलुङ देवीगाउँ 5 नम्बरको यो चाहिँ हेलो हाम्रो चक्र सर पनि आउनुभएको छ। ल त्यसरी हस् कुलुङ समुदाय नेपाल माझी दर्शकहरू देख्न सक्नुहुन्छ। ल दर्शकहरू देख्न सक्नुहुन्छ यो धरान डे को रनोक छ। अहिले र्याली आएको आएकै छ। यो र्यालीलाई क्रिएट गर्नुको निम्ति धेरैवटा सङ्घ संस्था, जात जाति धर्म सम्पूर्ण आफ्नो धर्म संस्कारसँग यो हरे रामको छ। यसरी चाहिँ सम्पूर्ण जात जाति धर्म संस्कारसँग जोडिएर यो र्याली गरिरहेको छ। Bye bye, happy Dharan, happy Dharan. दर्शकहरू यसरी हाम्रो शेर्पा दिदीबहिनीहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि आफ्नो कल्चर सोसाइटीसँग जोडिनु भएको छ भने आफ्नो धर्म संस्कारसँग जोडिएका रीतिरिवाजसँग जोडिएका सम्पूर्ण आफ्नो आफ्नो कल्चरलाई चाहिँ उहाँहरूले पनि गर्नुभएको देखिन्छ। र यसै गरी अब हामी अब अझै धेरै नै आउँदैछन्, हामी हेर्छौँ। र दर्शकहरू यो धरान डे को रनोक धरानमा लागिरहेको छ। र लगभग आज अब धरान डे पब्लिक हाई स्कुलमा आएर नै सकिने होला भन्ने हामीलाई लाग्छ। अहिलेको र्याली त्यही हिसाबले क्रिएट भएको छ। यो चाहिँ हाम्रो राई दिदीबहिनीहरूको कल्चर र राई दिदीबहिनीहरूको कल्चरसँग जोडिएका छ। हाम्रो यो देख्न सक्नुहुन्छ, यो राई दिदीबहिनीहरूको ढोल झ्याप्टा भन्छ। ढोल झ्याप्टाको लागि राईहरू हुनुहुन्छ भने यो पब्लिक स्कुलको पनि विद्यार्थीहरूको र्याली सायद यो अब लास्ट लास्ट हुन लाग्यो होला। हामी हेर्दैछौँ दर्शकहरू र यत्रो र्याली आइरहेको छ। मेयर साहबहरूको र्याली अगाडि गइसकेको छ। अब अहिले आउने र्यालीहरू चाहिँ यसरी आइरहेको छ, दर्शकहरू देख्न सक्नुहुन्छ। र ल यहाँ साकेलाको पनि छ है राईहरूको। ल औ के सर, दर्शकहरू हेर्न सक्नुहुन्छ यसरी साकेलामा चाहिँ देख्न सक्नुहुन्छ। ए कन्ने केटा पुरा घुमिँदैछ, फेरि के गरेको यस्तो यो? केटाहरूले जाडो फ्याँक्नु पऱ्यो, जाडो फ्याँक्नु पऱ्यो। ल दर्शकहरू अहिले यसरी हाम्रो झाँकी सहितको र्यालीहरू निस्किरहेको छ। पब्लिक स्कुलको प्राङ्गणदेखि भने हाम्रो अगाडिको र्याली चाहिँ भानुचोक लगभग पुगिसकेको छ। दर्शकहरू लगभग भानुचोक क्रस भइसकेको छ। अझै हाम्रो र्याली यहाँदेखि सकिएका छैन, उताको र्याली जोडिने बेला भइसकेको छ। दर्शकहरू यहाँ हाम्रो आमा दिदीबहिनीहरू हुनुहुन्छ, बिस्तारै जाँदै हुनुहुन्छ। दर्शकहरू यसरी हेर्न सक्नुहुन्छ।
ल यसरी हाम्रो आमा दिदीबहिनीहरूले चाहिँ यो राईहरूको यहाँ चाहिँ र जुत्ताको तुनाले डिस्टर्ब गरेर नानीलाई के साह्रो नि र। नमस्ते नमस्ते। ल आफ्नो संस्कार भुल्नु भएको छैन, ल भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन। ए ल जय धरान, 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 जय धरान दे, जय धरान। ल दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ आमा दिदीबहिनीहरूको लहर। ल सम्पूर्णलाई शुभकामना। आमा दिदीबहिनीहरूको खुट्टा दुख्यो होला, हामी दुख्छ नि बिचरा र। ल हाम्रो अब यो चाहिँ हाम्रो नेवाः समुदायको होला। नेवाः समुदायभित्र पनि आइसक्नु भएको छ दर्शकवृन्दहरू, हेर्न सक्नुहुन्छ। अब लाखेको रौनकसँग उहाँहरू आउँदै हुनुहुन्छ। हामी लाखेको रौनकसँग हामी तपाईँहरूलाई देखाउँदैछौँ दर्शकवृन्दहरू, हेर्न सक्नुहुन्छ। अब यो चाहिँ टोटल लाखेको रौनक, लगभग लाखेको रौनकसँग उहाँहरू आउँदै हुनुहुन्छ। हाम्रा साना साना दिदीबहिनी भाइ बहिनीहरू हुनुहुन्छ यहाँ, यसरी देख्न सक्नुहुन्छ भने यहाँ देखाउँदै हुनुहुन्छ धरान डे को रौनकमा यो लाखेको। ल यो चाहिँ लगभग अब यो लास्ट हुनसक्छ, यो लास्ट। ल यो चाहिँ हाम्रो खड्की समाज, धरान खड्की समाजको यो लाखेको हुनुपर्छ भएको देखाउँदछ। लगभग अब यहाँदेखि उता लास्ट पनि भएको हामी जानकारी पनि गराउँदछौँ भनेर दर्शकहरू देख्न सक्नुहुन्छ। यसरी नै हाम्रो आजको धरान डेलाई सम्पूर्ण जात जाति वेशभूषा र संस्कारसँग जोडेर उहाँहरूको लाखे नृत्य गराउँदै हुनुहुन्छ। दर्शकहरू देख्न सक्नुहुन्छ। ल ल लाखे लडो, लाखे लडो, आँखा बन्द भएछ, ठुलो लाखेमा लडो त यार। लाखे लडो त यार, जम्मा लडो नि बिचरा। त्यो ओह्रालो थियो क्या, त्यो ओह्रालो थियो। ल दर्शकहरू, यसरी लाखेको नृत्यसँग धर्म संस्कारसँग जोडेका यी सबै हाम्रा संस्कारमा जोडिएका छन् र धर्म संस्कार सबैले मान्नु पाउनुपर्छ र धर्म संस्कार सबैले जगेर्ना गर्नुपर्छ भन्दै आजको 125औँ धरान डे को सम्पूर्ण धरानवासीलाई शुभकामना व्यक्त गर्दै हामी दर्शकहरू हेर्न सक्नुहुन्छ र 125औँ हामी तपाईँहरूसँग बिदा पनि माग्दै आजको कार्यक्रमदेखि म तपाईँहरू सम्पूर्णसँग बिदा माग्दै हस्त सम्पूर्णलाई बाबाई भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।